डिस्कस गर्नको लागि सेफ फिल गर्छौँ कि गर्दैन। यहाँ मधेसको समाजमा अवस्था अलिकति अप्ठ्यारो छ। हुन त मलाई पनि त्यति साह्रो जानकारी छैन। उहाँ हजुरहरूले पनि मौका मिलोस् उहाँलाई बुझ्नको लागि, चिन्नको लागि। उहाँ डाक्टर राधाजीलाई मैले चिनेको चाहिँ होइन, मैले धेरै पहिला उहाँको किताब एउटा चाहिँ देखेको थिएँ। पछि बिस्तारै उहाँको बारेमा सुन्दै जाँदाखेरि उहाँ लुम्बिनी आएर म सुन्न चाहन्छु, सिकाउन चाहन्छु र मलाई फेरि उहाँले अनुरोध गर्नुभएको, मैले गएर यहाँ सिकाउने भन्दा पनि म गएर टाइम बिताउन चाहन्छु, उहाँको कुराहरू बुझ्न चाहन्छु, पहिले के छ त्यो अनुसार मात्रै सेयर गर्छु भन्ने कुरा राख्नुभयो। करिब एक डेढ वर्ष भयो होला म कोस्टारिकामा ध्यानमा जाँदा पनि धेरै मेसेजहरू गर्नुभएको थियो मलाई। मलाई पनि धेरै अप्ठ्यारो लाग्यो किन भन्दा हामी कहिले उता जङ्गलमा, कहिले आउट अफ कम्युनिकेसन हुने महिनौ। अहिले सबै संजोग मिलेर हाम्रो आदरणीय शङ्कर अङ्कल यहाँ हुनुहुन्छ, उहाँहरू सबै एउटै फिल्डबाट आएको नाताले, जनस्वास्थ्य विषयबाट आएको नाताले यो विषयको बारेमा उहाँहरू एकदमै प्राज्ञ व्यक्तिहरू हुनुहुन्छ। र विशेष गरेर हजुरहरू सबैलाई उहाँबाट सिक्न पाउनु, उहाँको विचारहरू, कुराहरू सुन्न पाउनु बहुआयामिक लाभ मिल्छ। एउटा विषय, यो विषयको बारेमा एकदमै प्राज्ञ हो, तर त्यसबाहेक पनि उहाँ वुमेन लिडरसिपमा, महिला नेतृत्वमा एकदमै अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्व हुनुहुन्छ। र अचम्म लाग्छ कति एक्टिभ हुनुहुन्छ, अझै किताबहरूको लेखन, ट्रेनिङहरू, उहाँको बारेमा थोरै मैले हेरेँ, एकदमै डाइनामिक पर्सनालिटी। त्यसले गर्दाखेरि एउटा आदर्श पात्रहरू भेट्न पाउनु पनि ठुलो कुरा हो कि है। शिक्षण सिकाइ भन्ने चिज के रहेछ त, पढ्ने चिज के रहेछ त भनेर कहिलेकाहीँ हामीले चिन्तन गर्ने बेलामा अहिले त सजिलो छ, ब्याचलर पढ्यो, मास्टर्समा अनुसन्धान गर्यो, पिएचडीसम्म गऱ्यो, पिएचडी सकिएपछि सकियो भन्ने ठान्छ हामीले है। तर म आफै जाँदा पनि त्यसै मास्टर्स गर्यो, भ्यायो काम त, पढ्नुपर्ने त्यति थोरै छ, तर सिक्नुपर्ने जान्नुपर्ने त त्योभन्दा धेरै छ। रियालिटीमा पढाइ त कहिले सकिँदैन। र सबैभन्दा ठुलो पढाइ के हुँदो रहेछ भने मानिसले अरू मानिसहरू भेट्नु, उहाँहरूको अनुभवहरू, सिकाइहरू साझा गर्नु। मलाई लाग्छ एउटा टिचरको लागि सबैभन्दा राम्रो चिज चाहिँ विभिन्न विषयमा एकदमै पोख्त, लिडरसिपमा दखल भएका क्षमतावान व्यक्तिहरूसँग भेटघाट गर्ने मौका पाउनु एकदम राम्रो हो। इङ्ग्लिसमा मैले भन्दा यसलाई एक्सपोजर भन्छु नि, हजुर। एक्सपोजर भन्ने टर्म एउटा छ, यो धेरै पुरानो हो। पहिला पहिला युगमा फिल्म क्यामेरा चल्थ्यो होइन, केमिकलले ट्रिट गरेर प्लास्टिक एउटा राखिन्थ्यो अनि त्यसलाई घाम लाग्न दिँदैन थियो। केही सेकेन्डको लागि जसको अनुहार उतार्ने हो त्यहाँ चाहिँ एक्सपोज गरेपछि त्यसको छाप बस्थ्यो र सधैँभरि हुन्छ। हामीलाई एउटा एक्सपोजर चाहिन्छ, मान्छेहरू भेटघाट गर्ने। पहिला पढ्ने बेलामा पनि भिक्षुहरू चाहिँ वर्षको 2 महिना 4 महिना चाहिँ विभिन्न ठाउँमा जाने चलन छ, अरू अरू मठमा जाने, अरू अरू गुरुहरू खोज्न जाने र डाइभर्स मान्छेहरू चाहिँ भेट्ने गर्थे, किनभने सबै कुराबाट एकजनालाई नै थाहा नहुन सक्छ। त्यसले गर्दा संक्षेपमा यहाँहरूले उहाँको कुरा सुन्न अनि धक नमानिकन यहाँहरूका कुनै क्वेसन्स छन्, विद्यार्थीसँग भोगेका कुनै अप्ठ्यारा छन् या यो विषयमा कसरी एप्रोच गर्ने हो, त्यस्तो कुराहरू छ भने सबैभन्दा राम्रो मौका हजुरहरू सेयर गर्नुहोला, पार्टिसिपेट गर्नुहोला र उहाँको ब्रेनभित्र लुकेका हिरा मोती खोतल्ने है, उहाँको अनुभवमा के के छ, you have to dig it out. मैले थोरै विषयमा जानकारी पाएको चाहिँ केही वर्ष अगाडि हामी हेल्थ क्लिनिक चलाउँथ्यौँ है, हरेक 2-2 वर्षमा अहिले पनि गरिरहेको छौँ वुमेन्स क्लिनिकहरू, जस्तो कपिलवस्तुमा गऱ्यो, गाउँमा गऱ्यो। अनि त्यहाँ गर्दाखेरि हामी कहाँ गाइनीको धेरै प्रब्लम आयो, गाइनोलोजिकल इस्युजहरू धेरै आयो। अनि काठमाडौँबाट नेपाल मेडिकल कलेजबाट डक्टरको टिम ल्याएर एकचोटि स्क्रिनिङ गर्दाखेरि प्रोल्याप्स, युट्राइन प्रोल्याप्सको यति धेरै केसेस भेटायो, म आफै सक भएँ। त्यो कुराहरू सुन्दाखेरि यति दुःख लाग्यो है। पाठेघर बाहिर निस्केर 6 महिना 9 महिनादेखि त्यस्तै काम गरिरहेछ है। भैँसी पाल्ने, गोठ ओसार्ने सबै थोक काम गर्दैछ, उसको पाठेघर नै बाहिर निस्किरहेछ, तर भन्न सक्दैन, फ्यामिलीमा कुरा गर्न सक्दैन, कहाँ जाने भन्न सक्दैन। प्लस उसँग आर्थिक फ्रिडम छैन। म यति पैसा मेरो हो, मैले लिएर फलाना डक्टर भेट्न जान्छु। कहीँ जानु पऱ्यो भने उसले ससुरालाई सोध्नु पर्ला, श्रीमानलाई सोध्नुपर्छ, अरू पीडा थाहा हुँदैन। यस्तो समाज पनि हामीले बनाएको रहेछौँ जहाँ यति कुराहरू पनि डिस्कस गर्न सक्ने, सोध्न सक्ने, मलाई यसमा हेल्थ केयर चाहियो भन्न नसक्ने अवस्था चाहिँ दुःखद लाग्यो है। सरकारले सुविधाहरू उपलब्ध गराएको छ अरे हाम्रो प्राइमेरी हेल्थ केयरमा। उहाँ डाक्टर साहबलाई थाहा छ सबै। हाम्रो प्राइमेरी हेल्थ केयर सेन्टरहरूमा अहिले गाइनोलोजिकल डक्टरहरू दिन थालेछ है। हेल्थ पोस्टहरूमा चाहिँ गाइनीको डक्टर राख्ने गरेछ, तर त्यहाँ महिलाहरू जाँदैनन्। अब यो वाइडर इस्युजहरू होला, धेरै माथि माथि गएर हामीले भेटेको हो, तर सुरुवात त कतै न कतैबाट सुरु हुन्छ। मेरो बुझाइमा चाहिँ ल्याक अफ कम्युनिकेसनबाट, बच्चै बेलादेखि उसलाई उसको स्वास्थ्य के हो त्यो प्रोसेसबारे जानकारी नदिने, त्यो विषयलाई ट्याबु ठान्ने, छलफल नगर्ने, घरमा पनि सहज वातावरण नहुने, त्यो समस्या हो कि जस्तो लाग्छ है। यस अर्थमा अब सबै कुरा उहाँलाई सोध्नुपर्छ है, उहाँले सिकाउनुहुन्छ। हजुरहरूले चाहिँ दुई तिनवटा बेनिफिट लिनुहोस् है, र चाहिँ पर्सनालिटी हेर्नुहोस् है। हामीलाई पनि के बन्नुपर्छ, कस्तो हुनुपर्छ भने लिखित मार्गचित्र कसैलाई छैन, nobody has it, सरकारसँग पनि छैन। बाहिरको भ्रान्ति हो, यो गरेपछि पुग्छ जीवन, यो यो गऱ्यो भने पुग्छ, यो यो गऱ्यो भने पुग्छ भन्ने हुन्छ नि, तर त्यस्तो मार्गचित्र लाइफमा केही पनि छैन। के चिजले आफूलाई आत्मसन्तोष दिन्छ, के चिजले आफूलाई प्रगति गर्न फिल गर्छ, आफ्नो भित्रका व्यक्तित्वहरू गुणहरू विकास गर्ने महसुस गर्छ भन्ने कुरा यस्तै एक्सपोजरबाट हुन्छ। मौका दिनुहोला। हजुरलाई पनि साह्रै धन्यवाद छ, लुम्बिनीसम्म आएर सबै कुराहरू सेयर गर्नुभएको छ। पक्कै पनि हजुरले यहाँ 2-3 दिनको बसाइमा देख्नुभएका सबै कुराहरू हामीसँग पनि भन्नुहोला। डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँ अभिभावकै हो यो संस्थाको। मेरो एउटा चाहना चाहिँ यो विषयलाई हामीले विद्यालयमा एकदम एकीकृत तरिकाले लानुपर्छ र मलाई लाग्छ राम्रो सुरुवात हुन सक्ला। हाम्रो सुरुदेखिकै यो सोच हो, अब चाहिँ प्रपर वेमा लान सकिन्छ कि जस्तो चाहिँ लागेको छ। यति नै राख्न चाहन्छु है।